हामी उहाँलाई शुभकामना दिन चाहन्छु मेयर साहबलाई। जुन हामी 3 वर्ष 4 वर्षसम्म सँगै काम गर्दाखेरि जुन योजना जुन विकासको भनौँ न यही कामहरू लिएर जाँदाखेरि जुन सहज थियो, उहाँ पनि एकदम विकास प्रेमी नै थियो।
अब घाम भनेको त्यसकै ठाउँमा छ। हामीले त्यो मन्त्रीको उसमा यो हाम्रो देशको लागि गर्नुको लागि चाहिँ हामीलाई उहाँलाई भोट दिनलाई चाहिँ घन्टीमा हाल्ने हो के।
धेरै धेरै हृदयदेखि धन्यवाद, हामी बुद्धनगरवासीले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
4वटा पार्क चाहिँ हामीले कम्प्लिट बनाइसकेका छौँ। 14वटा पार्कहरू चाहिँ हाम्रो रनिङ फेजमा छ।
फलफुल पार्क भनेको त अब सबैको लागि हो होइन, यो हिँडाइ पार्क भनेको सबको लागि हो। अब दुखी गरेको त अब उहाँले गीत गाउनु भएको जस्तो उहाँलाई नराम्रो होला। अब हामी यहाँ काठमाडौँको वासीहरूलाई चाहिँ नराम्रो भन्न मिल्दैन, किन भन्दाखेरि खोला छेउमा त्यस्तो गन्धो आएको थियो, अहिले आउँदैन। अब हामी यहीँ बुद्धनगरको वासी हो, हामी यहीँ काठमाडौँकै वासीलाई चाहिँ नि त्यति नराम्रो भन्न सकिन्न। उहाँ एकदमै
जुन राम्रो काम लिएर जाँदाखेरि सहज तरिकाले उहाँले काम गर्नु पनि सजिलो थियो उहाँसँग। त्यसमा चाहिँ नि अलिकति उहाँ नहुँदाखेरि अलिकति ऊ त हुन्छ नै, अलिकति महसुस त हुन्छ उहाँको। उहाँलाई चाहिँ नि अब जुन प्रधानमन्त्रीको रूपमा जुन उहाँको नाम आइरहेछ, उहाँलाई चाहिँ नि म अहिले मेरो एकदम व्यक्तिगत हिसाबमा पनि उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
निकै परिवर्तन ल्याउनु भएको छ। अब न्यु रोडतिर भनौँ न हिँड्न सजिलो भयो होइन, अब सार्वजनिक जग्गाहरूलाई संरक्षण गरिदिनु भयो, अरूले आएर लिइरहेको खोसी व्यक्तिले लिइरहेको जग्गा सार्वजनिक छ भने त्यो सबै अब यस्तो पार्कहरू बनाइदिनु भयो, ठाउँ ठाउँमा घाम ताप्न, बुढापाकाहरूलाई, बच्चाहरू खेल्ने, त्यो पहिला थिएन त यस्तो।
काठमाडौँ पनि त बिस्तारै बनाउनु भएको हो नि त। अनि एकैचोटि त्यो रत्न पार्क टुँडिखेल हेर्नु न, पहिला कस्तो थियो, बस पार्क बनाएर खुला मञ्च कस्तो बनाएको थियो, अहिले कस्तो छ त्यही त।
गर्छन्।
अब म पनि अब उताकै हो, म
के भन्नुहुन्छ ल बालेन शाहलाई के सुझाव छ?
एकदम धेरै धेरै शुभकामना छ, अब देश बन्दै बनाउँदै जानु।
हामीलाई वडाको ठुलो साथ र सहयोग छ, त्यही अनुसार काम पनि टाइममा सम्पन्न भयो र अलिकति राम्रो पनि भएको छ यो पार्क।
अब राजनीतिकमा लागेर जानुभए पनि, उहाँ प्रधानमन्त्री जित्नु भए पनि, तर यो होइन यो डेभलप गर्न चाहिँ नछोड्नु होइन, अब प्रगति गर्न नछोड्नु, सधैँ यस्तै कायम रहोस्, योभन्दा पनि अझ अझ उन्नति प्रगति होस् हाम्रो देशको होइन, ठाउँ ठाउँको, त्यही भन्न चाहन्छु।
बालेन शाह प्रधानमन्त्री भएपछि उहाँले काम राम्रो गर्नु नै हुन्छ भन्ने हजुरलाई कतिको विश्वास छ?
हजुर 99% त विश्वास छ, तर 1% तल झर्नुभयो भने फेरि भएन। 99% चाहिँ विश्वास छ।
प्रधानमन्त्री भएर काम गर्नु भनेको मेयर हुनुभन्दा अलिकति जोखिम पनि हो, सजिलो पनि छैन होइन।
जोखिम पनि हो होइन, हजुर,
भनेपछि उहाँ प्रधानमन्त्री भएपछि राम्रो काम गर्नुहुन्छ भन्ने कुरामा तपाईँलाई ढुक्क छ?
हजुर, अहिले त मलाई पुरा विश्वास छ होइन, तर सधैँ मेरो विश्वासलाई चाहिँ मेरो मात्र होइन, हामी सबैको विश्वासलाई चाहिँ नतोडुन्, राम्रै गरून्, देशको उन्नति गरून्, यही कामना छ।
रेखदेख गर्ने, कति बजीदेखि कति बजीसम्म खोल्ने एउटा मापदण्ड बनाएर यसलाई चाहिँ नि हामीले त्यो हिसाबमा चाहिँ हामी जानेछौँ।
भनेपछि यहाँका नागरिक नै यसको रक्षक अथवा संरक्षकर्ता हुनेछन्।
हजुर, यहाँ चाहिँ हामीले अहिले चाहिँ बानेश्वरमा जति पनि पार्क बन्नेछ, फेरि अर्को यो माथि यहाँ दोभानभरि यो हामीले यसरी पार्क क्रमशः बनाउँदै जानेछौँ। तपाईँको बुद्ध पार्क बन्दैछन्, त्यो चाहिँ क्रमशः त्यो चाहिँ हामीले चाहिँ नि जहाँको यहाँनिर अलिकति एक्टिभ छन् उहाँहरूलाई चाहिँ नि हामीले जिम्मा दिने गरेछौँ।
यस्तो भयो क्या तपाईँहरूले यो जाँदा खुल्ला देख्नुभयो, त्यहाँ चाहिँ पार्क बनाउनु भयो, तर मिचेर बसेका जग्गाहरूमा चाहिँ तपाईँहरू फिर्ता ल्याउन सक्नु भएन भन्ने आलोचना भइरहेको छ अहिले।
होइन, त्यो एकदम गलत। तपाईँले देख्नुभयो, हामीले लगभग यहाँ 10 नम्बरको भनौँ न लगभग हामीले प्रायः जस्तो सबै ठाउँमा डोजो लगाइसकेको छ हामीले। अब यता चाहिँ नि बागमती करिडोर भयो, तपाईँले धोबी खोलाको करिडोर हेर्नुभयो भने लगभग हामीले चाहिँ नि धेरै ठाउँमा भट्काइसक्यो।
नेपाल त अब सबैले हाँस्न नै चाहेको होला नि होइन र? हजुरहरूले पनि त त्यही खोज्या होला नि, हामीले मात्रै त होइन होला। तर नेपाल हाँस्न खोजेको भनेको सबैलाई नै होस् भनेर नि काम गर्ने हो। अब हामी पनि कुनै कुनै ठाउँमा अब महिला दिदीबहिनीलाई यसरी निस्किनु पर्छ भनेर अहिले कति निस्किनु भएको होला, तपाईँले कतै इन्टरभ्यू कतै लिनुभएको होला। पहिलाको भन्दा दिदीबहिनीहरू हामीले धेरै निकालिसक्यौँ। यसो बुहारी भएर बस्ने घर चौता मात्रै गर्ने होइन, हामी निस्किनुपर्छ। अब पहिला चाहिँ खेतमा काम गर्नु पर्दैन, अब यता हिँड्नुपर्छ उता हिँड्नुपर्छ,
सबैतिर एक्टिभ हुनु पर्यो भने सहभागिता हुनु पर्यो,
सहभागिता हुनु पर्यो अनि राम्रो हुन्छ। अब छनौट पनि गर्नु पर्यो नि त।
हजुरको शुभ नाम भन्नु?
मेरो मन्दिरा तन्नुकार।
यो त बनियो, यति हरियाली पनि अब यो बिस्तारै बढ्दै जान्छ, दुबो रोप्नु भएको छ, फुलहरू रोप्नु भएको छ।
यो त माडी नै होला, अब यहाँ त टुटफुट हुने होला, यसलाई कसरी संरक्षण गर्नुहुन्छ?
त्यसको लागि चाहिँ हामीले वडा कार्यालय भनेको छौँ, वडा कार्यालय मार्फत संरक्षण हुन्छ, यो वडाले गर्छु भन्नुभएको छ।
महानगरबाट पनि केही कर्मचारीहरू साथ सहयोग हुन्छ कि के हुन्छ?
होइन, हामी कर्मचारीबाट सरसफाइको लागि चाहिँ हामी पठाइन्छौँ, तर डेली यहाँ हेर्नको लागि चाहिँ हामीले वडाबाट समन्वय गरेर त्यहीँबाट कर्मचारीको व्यवस्थापन गर्छौँ।
भनेपछि स्थानीय स्तरको सहयोगमा स्थानीय नै तह नै तल्लीन हुनुपर्छ है।
हजुर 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 हजुर।
अनि यो लगानीहरू चाहिँ के के छ, कति भयो?
लगभग 71.5 लाख जतिको लागत अनुमानमा तयार भयो।
अहिले तपाईँ यो हरियाली प्रवर्धन आयोजनाबाट हुनुहुन्छ होइन, काठमाडौँ महानगरपालिकाभरि यस्ता यस्ता पार्क कति ठाउँमा बन्दैछन्?
लगभग हाम्रो चाहिँ 4वटा पार्क चाहिँ हामीले कम्प्लिट बनाइसकेका छौँ। 14वटा पार्कहरू चाहिँ हाम्रो रनिङ फेजमा छ होइन। त्यसपछि अन्य त्यो अब पार्क व्यवस्थापनको लागि चाहिँ हामीले ठेक्का मार्फत हाम्रो 4 क्षेत्रमा गएर ठेक्का दिएका छौँ। जुन ठेकदारहरूले चाहिँ हाम्रो दुबो रोप्ने अनि तपाईँको कटिङ गर्ने अनि मौसमी बिरुवाहरू पनि कामहरू गर्छौँ, गरिरहेको छौँ।
भनेपछि अब काम भट्टाभट्टी भइरहेछ, अब रिजल्ट आउने बेला छ। यो
एकदम मजाले अब आउँछ, केही समय पश्चात आउँछ।
अब त्यो मासु भाततिर नलागौँ होइन कोही पनि, अब देशको रक्षाको लागि लागौँ। अब यस्तो
मासु भात सबै बाहिरको ल्याएर मासु भात
त्यो हाम्रो यहाँ काठमाडौँको मान्छेले त्यस्तो गर्ला जस्तो लाग्दैन मलाई।
छैन, काठमाडौँलाई मासु भातको आवश्यकतै छैन भनेको।
आवश्यकता छैन, भेज भए पनि हुन्छ।
हस्, धन्यवाद।
धराधर भइसक्यो।
मुखको मिठास होइन, अब देशको माया गर्नुहोस् हो।
त्यही त, देशको माया गर्नु पर्यो नि। देश अब हामी नै अब हेर्दा हेर्दा यस्तो दुर्गति भइसक्यो देशलाई।
दिदी, कसले बचाउला?
अब बालेन आयो भने बचाउँछ भनेर त्यही आश गरिरहेको छौँ हामी।
बालेन, रवि, कुलमान देशका लागि चाहिने पात्र हुन् भन्नुहोस् न।
कुलमान हुन्, त्यही त हो।
हो किन हो ल त्यो पनि भन्नुहोस्।
अब देश अब बनाउने उहाँहरू नै हो नि। अब देश अब बुढापाकाहरूले त देश त सबै यहाँ खसालिसक्यो, माथि खाइसक्यो सबै।
खाइसक्यो होइन।
अब बाहिर गएपछि देश बेचेर आउँछ, खोला बेचेर आउने, कालापानी बेचेर आउने, सबै बेचेर आउने।
तपाईँ त्यसो भन्नुहुन्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्ति भर्खरै मात्र यो के के पार्टी आएको रे, यिनीहरू 5औं 6औं 9औं 10औं होला, आउने त एमाले काङ्ग्रेसै हो भन्छन्। भोलि तपाईँ पनि फेरि भोट हात घुम्ने
अब उनीहरूले भनेर अब तिनीहरू बोल्ने मात्र, हामी त त्यस्तो छैन। हामी त अब जे बालेनलाई जिताएर आएको हो, हामी लौरोलाई भोट हालेर जिताएर आएको हो।
काठमाडौँले त गरेको हो भनेको अब सम्भव छ प्रधानमन्त्री बन्छन्।
बन्छ।
प्रधानमन्त्री बालेन शाह बनिसके पछाडि के होला त? चमत्कार होला त?
अब त्यही भन बिस्तारै बिस्तारै अब बनाउन।
महानगर छोडेर देश बनाउँछु भनेर अगाडि होमिँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ? एउटा तपाईँ जनप्रतिनिधि पनि भएको कारण
होइन, हामी उहाँलाई शुभकामना दिन चाहन्छु मेयर साहबलाई। जुन हामी 3 वर्ष 4 वर्षसम्म सँगै काम गर्दाखेरि जुन योजना जुन विकासको भनौँ न यही कामहरू लिएर जाँदाखेरि जुन सहज थियो, उहाँ पनि एकदम विकास प्रेमी नै थियो होइन। उहाँले चाहिँ नि जुन राम्रो काम लिएर जाँदाखेरि सहज तरिकाले उहाँले काम गर्न नि सजिलो थियो उहाँसँग। त्यसमा चाहिँ नि अलिकति उहाँ नहुँदाखेरि अलिकति ऊ त हुन्छ नै, अलिकति महसुस त हुन्छ उहाँको। उहाँलाई चाहिँ नि अब जुन प्रधानमन्त्रीको रूपमा जुन उहाँको नाम आइरहेछ, उहाँलाई चाहिँ नि म अहिले मेरो एकदम व्यक्तिगत हिसाबमा पनि उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
कतिको सहयोग गरिन्छ आफूले चाहिँ
होइन, अब यस्तो देशै बनाउनु, अब महानगर त यति राम्रो हामी सबै मिलेर बनाउने, अब राम्रो गर्छु भनेर आएको मान्छेले त हामीले सपोर्ट गर्नुपर्छ।
है?
हजुर।
अनि तपाईँ आफै चाहिँ अब फेरि ओडामै त दोहोरिने त होइन होला, अब कता जाने हो? तपाईँको राजनीति चाहिँ कता देख्न पाउँछन् जनताले?
होइन, अब यो यस्तो अब हामी राजनीति गर्न आयो त्यो एकै ठाउँमा बस्नुपर्छ पनि छैन, हामी बाहिर बसेर पनि हामीले विकासका कुराहरू गर्न सक्छौँ, जुन सहयोग गर्न सक्छौँ। अब यो पछि भविष्यमा के हुन्छ हेरौँ अब त्यो।